फेरि सेक्युरिटी भर्सेस कम्फर्टेबिलिटी भन्ने हुन्छ क्या, लगाउन सहजता, त्यसमा पनि उहाँले धेरै ठुलो रिसर्च गर्नुपर्ने आवश्यकता छ। ज्याकेट लगायो एकदम गोलीसँग त जोगिन्छ, अब यो अहिले 45 डिग्रीमा झ्याप्पै लाएर हिँड्दाखेरि चाहिँ मान्छे त्यहीले हट के अरे हट सक भएर मऱ्यो भने के अनि? त्यसैले रिसर्च गर्ने काम उहाँको धेरै नै बाँकी छ। त्यसैले अब कम्फर्टनेस भर्सेस सेक्युरिटी पनि आउँछ यो ज्याकेटमा। यो कुरामा पनि तपाईँहरूले चाहिँ मिलाएर चाहिँ लेखिदिनु होला कि र एउटा काम गर्न खोजेको मान्छेलाई हामीले प्रोत्साहन गरौँ, अगाडि बढाउँ। कतै न कता डाइरेक्टली इन्डाइरेक्टली भोलि राष्ट्रलाई 2-4 रुपियाँ राष्ट्रको पैसा विदेश जानबाट जोगिएर हामीलाई नै फाइदा होला। 26मा हामी चाहिँ के अरे डेभलपिङ कन्ट्री बन्ने भने अब 29मा पुगेको छ, त्यो नि हुन्छ कि हुन्न। फास्ट नेपाली सेनाको फास्ट ट्र्याक र अहिलेको चाहिँ नेपाल चाहिँ डेभलपिङ कन्ट्री हुने उस्तै उस्तै अवस्था भएको छ। यो कुरो नमिलेपछि जे चिज पनि बिग्रिँदै जान्छ, बिग्रेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ ध्यान दिएर गर्नुहोला। र मेरो व्यक्तिगत तर्फबाट भाइलाई चाहिँ विशेष धन्यवाद छ। र मैले नेपाली सेनासँग गर्नुपर्ने सहयोग मेरो लेभलबाट एकदम निस्वार्थ सहयोग, कुनै कमिसन लिएर गर्ने सहयोग होइन, निस्वार्थ सहयोग गर्नको लागि चाहिँ म रेडी छु।